Namaste. Okay, today I'm going to discuss about the very important discussion topic, that is financial literacy. र अहिले संसारभरिका विभिन्न इन्स्टिट्युसन होस् अथवा एउटा पर्सन व्यक्तिले होस् अथवा कुनै एउटा टिमले होस् र फाइनेन्सियली कसरी हामीले साउन्ड नलेज गेन गर्ने र त्यो साउन्ड नलेज सँगसँगै विभिन्न फाइनेन्सियल इन्स्ट्रुमेन्टहरूलाई, विभिन्न क्यासलाई कसरी हामीले म्यानेजमेन्ट गर्ने र यसका विभिन्न कन्सिक्वेन्सेसहरू के हुन सक्छन् भन्ने कुरो डिस्कसन गर्न गइरहेको छु। So simply, financial literacy is an ability to understand and effectively use various financial skills, including personal financial management, budgeting and investing. Yes, सामान्यतया हामीले के बुझ्नु पर्यो भने फाइनेन्सियल लिटरेसी भनेको ability to understand about different instrument of finance, money, अनि how such different instruments are managed properly, what are the skills we need to manage, that we have to understand about this financial literacy. Yeah, when we are financially literate, we have the essential foundation for smart relationship with money. किनकि if we understand, if we know about finance, त्यसैले यदि छ भने how we make better relationship with money and different types of financial instrument. Yeah, this can help smart lifelong journey of learning about the financial aspect of our life. The earlier you start to become financially literate, the better off you will be, because education is the key to success financial future. या हामीले यसमा चाहिँ formal education is very important. तर फर्मल एजुकेसन नै हुनुपर्छ भन्ने छैन फाइनेन्सियल लिट्रेसीको लागि। तर फर्मल एडुकेसन भयो भने हामीले फाइनेन्सियली त्यसका विभिन्न कन्सिक्वेन्सेसलाई एनालिसिस गरेर हामीलाई कति चाहिने हो, कति चाहिँ हामीले युज गर्ने, कति अर्न गर्ने, अर्निङ बढ्दै जान्छ र त्यसको बेसमा एक्सपेन्डिचर पनि बढ्दै जान्छ। तर अर्निङ घट्यो भने एक्सपेन्सेस घट्दैन। त्यो सँगसँगै त्यो रिलेसन, त्यो कोरिलेसन र कहाँबाट हामीले चाहिँ लोन अथवा त्यो मनी अथवा फाइनेन्सको एरेन्ज गर्ने र त्यो अरेन्ज भएको फाइनेन्स मनीलाई चाहिँ कुन कुन सेक्टरमा प्रोपरली युटिलाइज गर्ने, कसरी युटिलाइज गर्ने भन्ने कुरोको डिस्कसन, भन्ने कुरोको नलेजलाई नै सामान्यतया फाइनेन्सियल लिट्रेसी भन्छौँ हामी। The term financial literacy refers to understand the varieties of importance financial skills and concept. यो विभिन्न ह्युमन रिसोर्सेसका स्किल्स र विभिन्न concept of this financial literacy, यसको बारेमा डिस्कसन गर्ने एकदमै भेग बिग स्कोप भएको चाहिँ सब्जेक्ट टपिक चाहिँ फाइनेन्सियल लिट्रेसी हो। Financial literate people are generally less vulnerable to financial fraud. जसले फाइनेन्स भनेको के हो, त्यसका विभिन्न कन्सिक्वेन्सेस के हुन्छन् भन्ने लिटरेट छ भने त्यो मान्छेले चाहिँ फाइनेन्सियली विभिन्न किसिमका फ्रडसँग चाहिँ कन्सर्न हुँदैन। यसले चाहिँ फ्रड गर्ने अथवा मिसयुटिलाइज गर्ने अथवा जहाँ पाए त्यही खर्च गर्ने काम चाहिँ लिटरेट पिपलले, लिटरेट म्यानेजरले चाहिँ कम गर्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। So a strong foundation of financial literacy can help support various life goal such as saving for education, retirement, using debt responsibly, and running a business. Okay, अब यसमा हामीले if we are able to understand the financial literacy, we can make plan about money or finance toward different things. भने मैले आफ्नो एडुकेसनमा, आफ्नो बच्चाहरूको चाइल्डको एडुकेसनमा मैले कति खर्च गर्ने र मैले अहिले काम गर्दै गर्दाखेरि मैले कमाउन सक्छु र after retirement how much money we have save, र त्यसमा हामीले विभिन्न यस्ता कुरोहरूमा लोन कसरी लिने, कहाँबाट लिने, लोन लिन सकिन्छ कि सकिँदैन, सँगसँगै business is a continuous process for long period of time भन्छौँ हामी। र त्यो बिजनेसलाई सस्टेनेबिलिटीको लागि कसरी फन्डलाई हामीले युज गर्ने, म्यानेजमेन्ट गर्ने भन्ने कुरो पनि फाइनेन्सियल लिट्रेसीभित्र आउँछन्। So the key aspect of financial literacy includes knowing how to create a budget. पहिलो बजेट कसरी बनाउने, प्लान फर रिटायरमेन्ट, हामीले बजेट बनाइसकेपछि त्यसलाई कसरी इन्कम जेनेरेट गर्ने, कसरी त्यसको खर्च गर्ने, र प्लान फर रिटायरमेन्ट भनेको हामीले रिटायरमेन्टमा कमाएको, अहिले कमाएको पैसा रिटायरमेन्टमा कसरी युज गर्ने, म्यानेज डेट, लोन छ भने त्यसलाई कसरी म्यानेज गर्ने, एन्ड ट्र्याक पर्सनल स्पेन्डिङ, र हामीले हाम्रो व्यक्तिगत खर्च अथवा बिजनेसले बिजनेसको एक्सपेन्सेस खर्च कहाँ कहाँ गर्छ, कसरी गर्छ र कति गर्न लायक छ भन्ने कुरो हामीले ट्र्याकिङ गर्न सक्ने, त्यो प्लान बनाउन सक्ने कुराहरू पनि सबै फाइनेन्सियल लिट्रेसीभित्र आउँछन्। So financial literacy can be obtained through reading books. कसरी सिक्ने भने रिडिङ बुक्स, लिसनिङ टु पोडकास्टहरू, विभिन्न भिडियोजहरू सुन्ने, विभिन्न एक्सपर्टका कुराहरू सुन्ने, विभिन्न त्यहीसँग रिलेटेड बुकहरू पढ्ने, एकाडेमिकली साउन्ड हुने र फर्मल एडुकेसन सँगसँगै इन्फर्मल एडुकेसनमा पनि हामीले साउन्ड हुने, subscribing to financial content, financial कन्टेन्टहरू कहाँ कसरी हामीले एरेन्ज गर्ने, that is very important thing, and talking to a financial professionals, अनि विभिन्न फाइनेन्सियल एक्सपर्टहरूसँग, फाइनेन्सियल प्रोफेसनलहरूसँग हामीले डिस्कसन गर्ने, टक गर्ने, त्योप्रति हामी क्युरियस भएर डिस्कसन गऱ्यौँ भने त्यसबाट हामी नलेज गेन गर्न सक्छौँ र त्यो गेन गरेको नलेजलाई हाम्रो प्र्याक्टिकल लाइफमा हामी प्रोपरली इम्प्लिमेन्ट गर्न सक्छौँ। त्यो कुराहरू नै हामीले फाइनेन्सियल लिट्रेसीभित्र डिस्कसन गर्न खोजेको। So financial literacy can convert short term and long term financial strategies everywhere, but not only financial literacy. कुनै पनि plan, policies, rule, regulation, system बनाउँदाखेरि हामीले एउटा सर्ट टर्म हुन्छ, एउटा लङ टर्म हुन्छ र फाइनेन्सियल लिट्रेसीका विभिन्न स्ट्राटेजीहरू पनि दुईटै किसिमको हुन्छन्। The strategy you use will depends on several factors such as your age, investment time horizon and risk tolerance. यो कुराहरूले फरक पार्छ। एउटा फाइनेन्सियल लिट्रेसी अथवा फाइनेन्सको नलेज र त्यसलाई कसरी युज गर्ने, के गर्ने भन्ने कुरो, yeah, it is very important on the determine on the basis of चाहिँ एजहरू के। जति मान्छेको ह्युमन रिसोर्सेसको एज डेभलप अथवा बढ्दै गयो, हामी फाइनेन्सप्रति त्यति कन्सियस हुनुपर्छ र जति हामी कम एजमा भयो भने त्यति हामी कन्सियस हुँदैनौँ। र इन्भेस्टमेन्ट टाइम होराइजन भनेको जस्तो समय परिवेश सँगसँगै मार्केटले के डिमान्ड गरेको छ र हाम्रो इन्भेस्टमेन्ट कति छ, कहाँसम्म कति इन्भेस्टमेन्ट गर्ने भन्ने कुरो पनि हामीले इन्कमको बेस, इन्कमको लेभल र रिटर्न लेभल क्यापासिटिजको बेसमा पनि हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। अनि अर्को very important thing is risk tolerance. हामीले कतिसम्म रिस्क सहन सक्छौँ। नेपालीमा उखान छ, घाँटी हेरी हाड निल्नु भन्छ। र हामीले हाम्रो चाहिँ कन्ट्रोलभित्र हुने रिस्क मात्रै हामीले लिनुपर्छ र beyond our control, beyond our imagination जति पायो त्यति हामीले रिस्क लियो भने भोलि त्यसले हाम्रो लाइफमा चाहिँ, बिजनेसको लाइफमा चाहिँ त्यसले ठुलो असर गर्छ र हामी इन्सल्भेन्ट अथवा टाँट पल्टिने अवस्थासम्म पनि आउन सक्छौँ। So we have to think about different consequences of this finance. And financial literacy also encompasses knowing how investment decision made today will impact your tax liabilities in the future. Yeah, investment decision is also very important part of financial literacy. अहिले हामीले प्रेजेन्ट केसमा चाहिँ इन्भेस्टमेन्ट गरेर भोलि फ्युचरमा त्यसका विभिन्न कन्सिक्वेन्सेसहरू ट्याक्स सँगसँगै रिटर्न सँगसँगै कहाँ असर पर्छ भन्ने कुरो पनि हामीले बुझ्नुपर्ने हुन्छ। सो यसको स्कोप के छ त भन्दाखेरि यसको ब्रोड स्कोप चाहिँ हेर्नुहोस्। हामीले सामान्यतया एउटा इन्डिभिजुअल लाइफदेखि लिएर एउटा बिजनेसको एन्टायर सिस्टमभित्र फाइनेन्सियल लिट्रेसीको इम्पोर्टेन्ट भूमिका हुन्छ। र सबैभन्दा पहिला बुझ्नुपर्ने भनेको इन्डिभिजुअलले हो। हामी एउटा व्यक्तिले कमाएको पैसा र कमाउन खोजेका विभिन्न सोर्सेसहरूलाई प्रोपरली हामीले म्यानेज गरेर हाम्रो स्पेन्डिङ कति छ त त्यसलाई हामी कहाँसम्म खर्च गर्न सक्छौँ, फ्युचरको लागि कति बचाउने, कति विभिन्न सेक्टरमा इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले फाइनेन्सियल लिट्रेसीको स्कोप चाहिँ एकदमै ब्रोड स्कोप छ। Although many skills might fall under the umbrella of financial literacy, popular examples include household budgeting, एउटा मान्छेले घरको खर्च बनाउने बेलादेखि भनौँ, learning how to manage and pay off debt and evaluating the trade-offs between different creditors and investment प्रोडक्टहरू। सामान्यतया हामी सबै एउटा घरमा, एउटा अफिसमा, एउटा बिजनेसमा विभिन्न यस्ता नेचरका ट्रान्जेक्सन हुन सक्छन् र यसलाई कसरी हामीले चाहिँ प्रोपरली म्यानेज गर्ने, त्यसको बारेमा नलेज गेन गरेर properly implement, properly investment, properly return गर्यो भने that is we call financial literacy. These skills often require at least a working knowledge of key financial concept such as compound interest का कुराहरू and the time value of money. अहिले हामीले सबैले यो चाहिँ सबैले के बुझ्नुपर्छ भने टाइम भ्यालु अफ मनीले चाहिँ हाम्रो इन्भेस्टमेन्टमा होस्, अर्निङ क्यापासिटीमा होस्, एक्सपेन्डिचरमा होस्, यसले इम्प्याक्ट गरेको हुन्छ। र टाइमको भ्यालु हामीले बुझ्दै विभिन्न ठाउँमा इन्भेस्टमेन्ट गर्ने, विभिन्न ठाउँमा रिटर्न गर्ने र विभिन्न हामीले लोन लियौँ भने त्यसको इन्ट्रेस्ट कति हुन्छ, विभिन्न ठाउँमा इन्भेस्टमेन्ट गर्यौँ भने त्यसको रिटर्न कति आउँछ भन्ने कुरा विभिन्न फाइनेन्सियल कन्सेप्टहरू हामीले बुझ्नुपर्ने हुन्छ। So financial literacy can convert short term and long term strategy. Already मैले डिस्कसन गरेँ। The strategy you use will depends on several factors माथि such as age, investment and time horizon, risk tolerance. Financial literacy also encompasses knowing how investment decision made today will impact your tax liabilities in the future. The financial products such as mortgage, विभिन्न टाइपका बेसिकली फाइनेन्सियल प्रोडक्टहरू एउटा इक्विटी अर्को चाहिँ लोन डेप्ट हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। र एज ए इन्डिभिजुअल हामीले एउटा कमाइ हाम्रो कमाइको भयो, त्यो सँगसँगै विभिन्न किसिमका चाहिँ सोर्सेसबाट कहाँबाट लोन लिँदाखेरि हामीलाई बेटर हुन्छ भन्ने कुरो पनि हामीले बुझ्नुपर्ने हुन्छ। So mortgage, students loan, health insurance and self directed investment account have grown in importance. यो अहिले हामीले लोन लियौँ भने मोर्गेज, स्टुडेन्ट लोन पनि अहिले विभिन्न चाहिँ ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसनले दिइरहेछ। हामीले इन्सुरेन्स अहिले प्राय बेसिकली हामी इन्सुरेन्सप्रति पनि लिटरेट छौँ कि भोलि हाम्रो लाइफमा कहीँ कतै केही भयो भने इन्सुरेन्स गरेको छ भने त्यसले कम्पेन्सेट गर्छ भन्नु पनि it is a kind of financial literacy हो। र insurance literacy is depends on financial literacy, यो कुरो चाहिँ बुझ्नुपर्ने हो। It is imperative for individuals to understand how to use them responsibly. It's also important to know which investment vehicles are best to use when savings, whether for financial goals like having a home or for retirement. अब हामीले एउटा कुरो के बुझ्नुपर्छ भने हामी कुनै पनि ह्युमन रिसोर्सेसले कमाएको पैसा कहाँ कसरी इन्भेस्टमेन्ट गर्ने, घर बनाउने कि अथवा रेन्टमा बस्ने कि भेहिकल किन्ने कि अथवा हामीले चाहिँ पब्लिक भेहिकलमा जाने कि अथवा रिटायरमेन्ट भइसकेपछि हामीले कहाँ कसरी के गर्ने भन्ने कुरो सबै प्लानिङ बनाउने प्रोसेसलाई पनि हामी के भन्छौँ, फाइनेन्सियल लिट्रेसी भन्छौँ। सो यसको स्कोप चाहिँ एकदमै ब्रोड छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। So financial literacy refers to knowledge and understand of various financial concepts, tools and practices that allow individuals to make informed decisions about their personal finance. प्रत्येकलाई आफ्नो चाहिँ एउटा डिसिजन मेकिङ गर्ने क्यापाबिलिटिज, क्यापासिटिज हुनुपर्छ about finance. It involves having a clear grasp of how money works, managing expenses, saving, investing, budgeting and planning for the future. Yeah, this is the important one. कमाउनु ठुलो कुरा होइन, सेभिङ गर्नु ठुलो कुरा हो, खर्च गर्नु ठुलो कुरा होइन, त्यसलाई विभिन्न ठाउँमा इन्भेस्ट ठुलो कुरा हो। Budgeting and planning is the very important part of this financial literacy. So some key aspect of financial literacy includes budgeting. First of all, we have to make a budget. Understanding how to manage income and expenses to live within your means income. Saving and investing. हामीले काम गर्छौँ, कति खर्च गर्ने, कति सेभ गर्ने, सेभ गरेको पैसा कसरी इन्भेस्टमेन्ट गर्छौँ, that is the very important thing. Knowing how to save for short and long term goals and how to make your money work for you through investment. Credit and debt management, loan र हामीले विभिन्न किसिमका डेटहरूलाई how to manage, understanding how credit work and how to manage debt and how to use credit responsibly. And retirement planning, knowing how to prepare financially for retirement and how retirement account works. Insurance, माथि डिस्कसन गरे। Understanding the importance of different types of insurance and how they can protect against financial risks. And financial literacy helps individuals avoid common financial pitfalls, disadvantages, limitations, make better decisions with their money, and achieve financial stability and access over time. So, मेरो युट्युब च्यानल लर्निङ सेन्टर MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र।
र आफ्नो साथी सर्कलमा आज सेयर पनि गरिदिनु होला। र today's discussion is very very important, किनकि फाइनेन्सियल लिट्रेसी, यसका विभिन्न एस्पेक्टहरू र यसको स्कोप के छ भन्ने कुरो मैले डिस्कसन गरेँ। मेरो YouTube channel Learning Center MGMT सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much. Thank you.